समस्या त कसलाई पो नहोला र मित्रहरू, प्रतिकूल परिस्थितिमा पनि मनस्थितिलाई यथास्थितिमा राख्न सिक्नु, त्यसपछि त बिचरा प्रतिकूल बाधा बनेर आएको समस्याले पाठ सिकाएर गइदिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्नुहोला र पुरानै साथीहरू हुनुहुन्छ सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुहुन्छ। मित्रहरू, आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने अथवा सुन्नुभयो भने निकै महत्त्वपूर्ण हुनेछ, किनकि जीवन बदल्नका लागि सबैभन्दा पहिले निरन्तरता चाहिन्छ अथवा त्यो ठाउँसम्म जानको लागि मान्छेले अत्यन्तै मेहनत गर्नुपर्छ। आज मैले निकै महत्त्वपूर्ण टिप्स छ, मैले 12वटा टिप्सहरू लिएर आएको छु। त्यो 12वटा टिप्सहरू के के होलान्? पक्कै पनि त्यो 12वटा टिप्समध्ये तपाईँको जीवनलाई यस्तो खालको आकार दिनुहोस्, तपाईँको जीवन यस्तो खालको भइदियोस्, त्यसरी मैले लिएर आएको छु। त्यो कुराले निकै महत्त्वका साथ हामीले हेर्नै पर्छ। त्यसैले तपाईँको जीवनलाई यस्तो आकार दिनुहोस् कि जीवनलाई अरूले वाह वाह होइन, आहा आहा पनि होस्, डाहादेखि निकै पर बनाइदिनुहोस्। हो, त्यसैले मित्रहरू, आजको यो श्रृङ्खलामा मैले नम्बर 1 मा लिएको छु, जिन्दगी आफै बनिँदैन, कसैको सहारा चाहिन्छ। हो, मैले तपाईँलाई जीवन यस्तो आकार दिनको लागि तपाईँले अरूको सहारा अवश्य चाहिन्छ, जीवन आफै बनिँदैन। त्यसको लागि त तपाईँले त्यो खालको वे मिलाउनुपर्छ, त्यो खालको वातावरण मिलाउनुपर्छ। त्यो खालको वातावरण भइसक्यो भने अवश्य पनि जीवनलाई सही तरिकाले अगाडि बढाउन सकिन्छ। जस्तै छोराछोरीको लागि आमा बाबा, साथीभाइहरू हुनसक्छ आफ्नो लागि, त्यसै गरी वातावरण हुनसक्छ। हो, त्यसैले त्यो जिन्दगीलाई बनाउनको लागि सबैभन्दा पहिले आफूले कस्तो खालको जीवन बनाउने त्यो राम्रोसँग सोच्न जरुरी छ, राम्रोसँग बुझ्न जरुरी छ। कहिलेकाहीँ तपाईँ हामीलाई थाहा छ नि, कसैले लात मारिदियो भने पनि कैयौँ मान्छेहरू सफलतामा पुगेको प्रशस्तै उदाहरण छ। मैले भारतीय निकै चर्चित व्यक्तित्व महात्मा गान्धीको कुरा लिएँ यसै बेला। हेर्नुहोस् न, ती महात्मा गान्धीलाई यदि अङ्ग्रेजहरूले लात नमारेको भए आज उनीहरू त्यो ठाउँमा पुग्न सक्ने थिए र पक्कै थिएनन् नि मित्र। त्यसैले हरेक मान्छे, हरेक व्यक्तिलाई कसैले कसैलाई बनाउनको लागि यसरी सहयोग गरेका हुन्छन्, तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई थाहा नहुन सक्छ। नम्बर 2 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, जीवनलाई राम्रो आकार दिनको लागि खानामा ध्यान दिनुहोस्, डिसिप्लिनमा ध्यान दिनुहोस्। धेरै कुरा छन् नि। त्यसैले मित्रहरू, कसरी खानामा ध्यान दिने, के कुरा खाँदैछौँ, के कुरा गर्दैछौँ, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा हो। हामीले खाँदाखेरि त्यो 2-3 महिना कुहिएको चामलको जाँड रक्सी खाने अनि गर्न खोज्ने राम्रो भएर हुन्छ र पक्कै हुँदैन। कहिलेकाहीँ तपाईँ हामीलाई थाहा छ नि मित्रहरू, यदि अनुहार बिग्रेको बेला फोटो खिच्यो भने त्यो फोटो कस्तो आउँछ? पक्कै पनि नराम्रै आउँछ नि त, होइन? यदि तपाईँलाई यो गालामा चाहिँ माहुरीले टोकेको छ अनि त्यही बेला तपाईँ फोटो खिचिदिनु भयो भने तपाईँको अनुहार के स्पष्ट आउँछ र? आउँदैन नि। त्यसैले हरेक मान्छेले यदि साँच्चीकै जीवनलाई आकार दिने हो भने, परिवारलाई आकार दिने हो भने, सन्ततिलाई आकार दिने हो भने आफू त राम्रो हुनु पर्यो त, परेन? त्यसको लागि त तपाईँ हामीले सही दृष्टिकोण, सही वे, सही बाटो त पक्कै पनि दिनु पर्यो नि। त्यसैले मित्रहरू, यदि साँच्चीकै आफूले पनि खानामा ध्यान दियो भने जीवन निकै राम्रो बन्ने गर्छ। खाँदाखेरि कुहिएको, महिनौ कुहिएको चिज खाएको छ अनि शरीर राम्रो हुन्छ, राम्ररी हिँड्छ त पक्कै हिँड्दैन। त्यसै गरी हामीले विभिन्न जङ्क फुडहरू खानेकुराहरूमा त्यसरी खाएको छ, हाम्रो दाँत बलियो छ, किराले खायो भनेको छ, हाम्रो शरीरमा विभिन्न रोगहरू आयो भनेको छ। हामीले खानामा कहिले पनि ध्यान दिँदैनौँ, तर हाम्रो शरीरलाई त्यसरी घाटा गरिराखेको हुन्छ, त्यसरी वादा गरिराखेको हुन्छ, बाधा गरिराखेको हुन्छ। यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 3 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, कस्तो व्यक्तिलाई फलो गर्नुहुन्छ, कहाँ? सोसल मिडियामा कस्तो व्यक्तिसँगको तपाईँको त्यो ध्यान महत्त्वपूर्ण हुन्छ, त्यो निकै महत्त्वपूर्ण कुरा हेर्नुहोस्। त्यसैले तपाईँले सोसल मिडियामा जस्तै फेसबुकमा कस्तो व्यक्तिलाई फलो गरिराख्नु भएको छ, तपाईँले युट्युबमा कस्तो व्यक्तिलाई फलो गरिराख्नु भएको छ, तपाईँले कस्तो खालको टिकटकमा फलो गरिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरू मात्रै त्यहाँ भेटिने हुन्। यदि तपाईँले मनोरञ्जनको पाटोमा मात्रै तपाईँले फलो गर्नुभएको छ भने तपाईँको फेसबुक वालमा मनोरञ्जनका सामग्रीहरू मात्रै आउँछ। हेर्नुहोस् त, फेरि युट्युबमा पनि त्यसै, अनि टिकटकमा पनि त्यसै। त्यसैले हामीले जहिले पनि कस्तो खालको व्यक्तिलाई फलो गर्ने त्यस्तो खालको व्यक्तिलाई मात्रै हामी पाउने गर्छौँ मित्रहरू। त्यसैले त्यो फेसबुक, टिकटक र युट्युबले मेरा यस्ता फलोवर छन् भनेर हामीलाई त्यस्तै खालको जुन सामग्रीहरू पठाउँछ, त्यस्तै खालका कन्टेन्टहरू हामी कहाँ पठाउँछ भने हामीले आफ्नो यति धेरै अमूल्य जीवनलाई कस्तो व्यक्तिसँग फलो गर्ने भन्ने कुराहरू त पक्कै ज्ञान हुनु पर्यो नि मित्रहरू। त्यसैले जहिले पनि हामी कस्तो व्यक्तिसँग सङ्गत गर्दैछौँ अथवा कस्तो व्यक्तिलाई फलो गर्दैछौँ यो कुरामा ध्यान दिन जरुरी छ मित्रहरू। नम्बर 4 को कुरा मैले तपाईँसँग भन्नुपर्छ, कुन च्यानललाई पछ्याउनुहुन्छ बुझिराख्नुहोस्। कुन च्यानल तपाईँ टिभी हेर्दै हुनुहुन्छ, तपाईँ त्यही च्यानल जस्तै भुन्टी सिरियल होइन, हिजो आज चलिरहेको त्यस्तो खालको हुनसक्छ, अथवा गोरे जुठे थुप्रै हुन्छन् नि होइन, सिआइडी, त्यस्ता खालका सिरियलहरूलाई तपाईँले पछ्याउनु भएको छ भने तपाईँले त्यही पाउने हो क्या मित्रहरू, तपाईँले त्यही बुझ्ने हो। त्यसैले जहिले पनि साँच्चीकै जीवनलाई बुझ्ने खालको त्यो च्यानललाई पछ्याउनु भयो भने, त्यो खालको च्यानललाई पक्र्नु भयो भने तपाईँ त्यहाँ पुग्ने हो। एउटा पानी मानौँ न, तपाईँ रिजर्भयर ट्याङ्कीमा तपाईँ पानी राख्दै हुनुहुन्छ, तपाईँ 1 2 3 4 को जुन पाइप छ बराबर अग्लो होचो रूपमा छ, तर तपाईँले हाल्न खोजेको 4 नम्बरको जुन पाइपमा हालेपछि त्यो 4 नम्बरबाट जाने हो नि। हो, त्यसैले हामीले 1 नम्बरमा खोजेर कहिले पनि पाइँदैन। यो भएको हुनाले कुन च्यानललाई पक्रिने अथवा कुन लाइनलाई पक्र्ने त्यो कुरा निकै महत्त्वपूर्ण कुराहरू रहन्छ कि किन त भन्दा जीवनलाई साँच्चीकै राम्रो आकार दिने हो भने। नम्बर 5 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, अनुभवले जीवन बदलिदिन्छ, पैसा वा नराम्रो बानी है। अनुभवले जीवन कसरी बदलिन्छ? पक्कै पनि यदि साँच्चीकै हिजो तपाईँले दुःख गर्नुभएको थियो, पीडा भोग्नु भएको थियो भने त्यो बेला तपाईँले आफ्नो जीवनलाई बुझ्नु भएको थियो, त्यो भोगेको जीवन आज मजाले तपाईँले भन्न सक्नुहुन्छ, मजाले यसो भएको थियो भन्ने कुराहरू तपाईँ आफै बुझ्न सक्नुहुन्छ। त्यसैले हरेक अनुभवले नै मान्छेलाई पैसा कमाउनु पर्छ भन्ने पनि सिकाउन सक्छ, नराम्रा बानी त्याग्नुपर्छ भन्ने कुरा पनि सिकाउन सक्छ, त्यसै गरी राम्रो स्कुलिङ हुनुपर्छ भन्ने कुरा पनि सिकाउन सक्छ, शिक्षा राम्रो हुनुपर्छ भन्ने कुरा पनि सिकाउन सक्छ। त्यसैले अनुभव तपाईँको कस्तो छ, त्यो अनुभवको आधारमा तपाईँको जीवन निकै महत्त्वपूर्ण तरिकाले आकार दिने वातावरण बन्छ मित्रहरू। त्यसै गरी नम्बर 6 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, म कस्तो व्यक्तिसँग सङ्गत गर्छु। एकचोटि गहिरेर बाँच्नुहोस्, कहिले पनि एकचोटि तपाईँ हामी गहिरेर बाँचौँ, म कस्तो व्यक्तिसँग सङ्गत गरेको छु एकचोटि सोच्नुहोस् न। घरमा हामी कहिले सोचेका छौँ छैनौँ? हाम्रा परिवारमा पनि आफ्नो श्रीमतीज्यू अथवा आफ्नो श्रीमानज्यू, आफ्नो छोराछोरी, आफ्नो बुवाहरूको बारेमा हामी कस्तो कुरा सोच्छौँ एकचोटि सोच्नुपर्ने जरुरी रहन्छ। हामी सङ्गत गरेर मात्र हुँदैन, सङ्गत जस्तो व्यक्तिसँग गरे पनि हुन्छ क्या मित्र, तर हामीले एकचोटि आफूलाई कल्पना गरौँ, आफूलाई त्यहाँ महसुस गरौँ कि कस्तो व्यक्तिसँगको सङ्गतमा छौँ। यो कुरा निकै महत्त्वपूर्ण छ। त्यसैले जहिले पनि कस्तो व्यक्तिसँग सङ्गत गर्ने त्यो कुराहरू जानिराखौँ। त्यसै गरी नम्बर 7 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु, जीवनलाई आकार दिनका लागि वातावरणीय प्रभाव पनि त्यत्तिकै महत्त्वपूर्ण छ है। कसरी आकार दिने, कसरी जीवनलाई राम्रो आकार दिने, ती वातावरणीय प्रभावबाट बच्नुपर्छ। हेर्नुहोस्, कहिलेकाहीँ जीवन राम्रो बनाउने भन्दा भन्दै स्वास्थ्य बिग्रिहाल्छ नि हैन, बिरामी परिहाल्छ नि। कारण के हो? यही हो। त्यसैले वातावरण जस्तै हामीलाई फेस्टिभलको टाइम आएको छ अथवा दसैँ र तिहारको समय आएको छ, हामीलाई धेरै मासु खानुपर्ने हैन, रमाइलो मोज मस्ती गर्नुपर्ने त्यो खालले भएको छ भने त्यो वातावरणसँग हामी घुलमिल गरिराखेका हुन्छौँ र त्यो वातावरण राम्रो नराम्रो पनि आइराखेको हुन्छ। त्यो वातावरणबाट कसरी बच्ने, त्यो वातावरणको त पूर्ण रूपमा ज्ञान हुनु पर्यो त हैन। त्यो वातावरणसँग पूर्ण रूपमा ज्ञान भएर मात्रै त अगाडि बढ्न सकिन्छ। त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यहीँनिर छ कि मित्रहरू, कि वातावरणीय प्रभावबाट हामी कसरी बच्न सक्छौँ, वातावरणीय प्रभाव भने के हो, त्यो कुराको ज्ञान हुन जरुरी छ। त्यसै गरी अर्को कुरा रहेको छ नम्बर 8 को, स्वास्थ्य सम्बन्धी वा भावनाको किताब पढ्नुहोस्। कस्तो खालको हैन, स्वास्थ्य सम्बन्धीको किताबहरू पढियो अथवा कुनै लेखकहरू, महत्त्वपूर्ण लेखकका किताबहरू पढ्न सकियो, लेखकका किताबहरू पढिरहँदा नयाँ कुराहरू के जानियो, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले जहिले पनि यस्ता खालका किताबहरू पढ्नुहोस् कि तपाईँको जीवनलाई आकार दिन सकियोस्, आफ्नो जीवनलाई जुन मनोपरामर्शका कुराहरू दिन सक्ने वातावरण होस्, आफ्नो जीवनलाई अझ धेरै उत्साह थप्ने खालका होस्, उत्प्रेरणाका किताबहरू पढ्नुहोस् हैन, त्यो खालको किताबहरू पढियो, स्वास्थ्य खालका किताबहरू पढियो भने स्वास्थ्य सम्बन्धी पनि केही आफूलाई बदल्न सकिन्छ, आफूलाई त्यो ठाउँसम्म पुर्याउन सकिन्छ। त्यसैले जीवनलाई साँच्चीकै आकार दिनु छ भने यस्ता खालका किताबहरू पढ्नु, मुभीहरू हेर्नु, हैन, त्यस्ता खालका न्युजहरू सुन्नु चाहिँ राम्रो पक्ष हुन्छ। तर अहिले पछिल्लो चरणमा हामी देख्ने गर्छौँ, खालि बिहान उठ्न बित्तिकै हामीलाई समाचार चाहिएको हुन्छ। किन चाहियो हामीलाई समाचार? हामीलाई आवश्यकतै छैन त समाचारको। के भयो, कसले के गर्यो, कुन नेताले के गर्यो, हामीलाई त्यो जरुरी छैन है। यस्ता कुरामा हामी ध्यान दियौँ, किनभने हामीलाई पाएको केही छ र कसैको विरोध गरेर अथवा कसैको समर्थन गरेर पक्कै पाएको छैन। आफ्नो ओए त तय गरौँ न साथीहरू पहिला, यो एउटा रह्यो। त्यसै गरी लक्ष्य तयार गर्नुहोस्, मोज मस्ती होइन। नम्बर 9 को कुरा हेर्नुहोस्, लक्ष्य कहाँसम्म जाने होइन। मोज मस्तीको लागि मात्रै हामी लक्ष्य तयार गऱ्यौँ भने त्यो क्षणिकलाई मात्रै रमाइलो हुन्छ, क्षणिकलाई मात्रै राम्रो हुन्छ। कहिलेकाहीँ खानेकुराहरू हामी खाँदै खाँदै जाँदा एउटै कुरा मात्रै खाँदैछ खाएछ, त्यो राम्रो हुन्छ र हुँदैन। कहिलेकाहीँ चुस्स अर्को एउटा नयाँ खाना खायौँ भने त्यसको स्वादै फरक हुन्छ, अनि के हुन्छ, उसको महत्त्व फरक हुन्छ। तर त्यही खानेकुरालाई एकैचोटि खाएको कुरा फेरि रेगुलर खान थाल्यौँ भने त्यहाँबाट पनि दिकदार लाग्न सक्छ क्या। त्यसै जहिले पनि लक्ष्य तयार गर्नुहोस् मित्रहरू। मोज मस्तीको रूपमा एउटै कुरा मात्रै लियो भने पनि मोज मस्ती पनि राम्रो हुँदैन। त्यसैले हरेक कुरालाई चेक एन्ड ब्यालेन्सको रूपमा राख्नुहोस्, चेक गर्दै अथवा ब्यालेन्स सेट गर्दै राख्न जरुरी छ। त्यसै गरी नम्बर 11 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु कि तपाईँको सोच बदल्नुहोस्। जसले सोच राम्रो हुन्छ नि, जसको सोच राम्रो हुन्छ नि, त्यही राम्रो हुने गर्छ। तपाईँ कहिलेकाहीँ आफ्नो साथीभाइहरूसँग रिसाएर तलाई पक नकुटी भएन भने तपाईँको सोच नै त्यही खालको भयो भने केही न केही वातावरण बन्छ क्या, तपाईँले कुट्नै पर्ने वातावरण बन्छ। तर माफी दिनुपर्छ यार, होइन, माफी दिनुपर्छ। उसले गल्ती गर्यो भन्दैमा हामी कहाँ उसलाई कुट्नै पर्छ भन्ने छैन नि, उसलाई भन्नै पर्छ भन्ने छैन नि। त्यसैले उहाँलाई हामीले सल्लाह दिनुपर्छ, बरु एडभाइस दिनुपर्छ, कम्तीमा नि उसको पनि जीवन बदलियोस्, त्यो खालले चाहिँ त्यो सोचका साथ अगाडि बढ्नुहोस्। जब यो संसार निकै ठुलो छ, तर यो संसारलाई चलाउने सोच चाहिँ अझ धेरै महान र विशाल छ मित्रहरू। त्यसैले तपाईँ र हाम्रो सोच चाहिँ अत्यन्तै उत्कृष्ट हुनुपर्छ र जीवनलाई त्यो आकार दिनको लागि तपाईँको सोच चाहिँ कस्तो छ त्यसमा भर पर्ने गर्छ। त्यसै गरी मैले नम्बर 10 को कुरा भन्नै पर्छ, गरिब परिवारमा जन्मिएर धनी हुने बानी चाहिँ बनाउनै पर्छ। एउटा भनाइ छ नि मित्रहरू कि धनी हुनु अथवा गरिब हुनु त्यो तपाईँको दोष होइन भन्यो भने गलत हुन्छ। यदि तपाईँ गरिब परिवारमा जन्मिएर गरिबै भएर मर्नु चाहिँ तपाईँको दोष हो, धनी हुन नसक्नु तपाईँको दोष हो। त्यसैले जहिले पनि हामीलाई गरिब परिवारमा जन्मेकोले केही असर पार्दैन, केही फरक पार्दैन मित्रहरू, तर तपाईँको सोच जहिले पनि धनी हुनुपर्छ र तपाईँ गरिब भएर जन्मिनुभन्दा धनी भएर मर्नु अत्यन्तै उत्कृष्ट हुन्छ। जीवनलाई त्यो खालको आकार दिने गरी अगाडि बढ्ने वातावरण मिलाउँ मित्रहरू। जहिले पनि हामी गरिबीबाट माथि उठ्न सक्ने क्षमता राख्नुपर्छ। जन्मदै सर्वश्रेष्ठ अथवा सम्पन्नशाली रूपले कोही पनि यहाँ आएको छैन। हेर्नुहोस् मित्रहरू, कोही पनि यहाँ अगाडि आएको छैन। त्यसैले जहिले पनि सोच चाहिँ धनी हुनुपर्छ है त मित्रहरू। यो त रह्यो कि तपाईँको जीवनलाई यस्तो खालको आकार दिनुहोस् भन्ने कुराको यो 10औं नम्बरको यो अत्यन्तै महत्त्वपूर्ण टिप्स थियो। मैले 11 को त योभन्दा अगाडि भनिसकेको छु, नम्बर 12 को कुरा मैले गर्दैछु। अन्तिम छ कि तपाईँ को हो एकचोटि चिन्नुहोस्। तपाईँले आफूले आफूलाई चिन्नु भएको छैन। तपाईँको लक्ष्य के छ भनेर सोध्यो भने चलिरहेछ जिन्दगी, हेरौँ कस्तो हुन्छ रे क्या, हैन। यो कुरालाई हामी कसरी कम्प्रोमाइज गर्न सक्छौँ, यो कुरालाई कसरी खोज्न सक्छौँ, यो कुरालाई कसरी सोच्न सक्छौँ, त्यो खालको लक्ष्य त हुनु पर्यो नि। हो, तपाईँको भविष्यमा तपाईँले के गर्ने भनेर सोध्दै गर्दा तपाईँले खै हेरिरहेको छु, चलौँ कस्तो हुन्छ भन्ने जुन सोचेको हुनाले नै 95% मान्छेहरूलाई 5% मान्छेले त्यहाँ कब्जा गरेका छन् क्या मित्रहरू, त्यहाँ लिड गरेका छन् अथवा शासन गरेका छन्, उनीहरू शासक बनेका छन्। को त? 5% मान्छे। के गर्ने? रिस मानेर भएन, डाहा गरेर भएन, रोएर भएन, कराएर भएन। तपाईँ हाम्रो सोचै त्यस्तै थियो, हामी त्यस्तै बन्यौँ त। त्यसैले मित्रहरू, जहिले पनि जीवनलाई आकार दिने हो भने, राम्रो आकार दिने हो भने सबैभन्दा पहिले तपाईँको फोटोकपी राम्रो हुनुपर्छ अथवा तपाईँको फोटो राम्रो हुनु पर्यो त फोटोकपी राम्रो दिनका लागि।
मैले अघि बिचमा भनेको छु, हेर्नुहोस् मित्रहरू, यदि साँच्चै जाँड रक्सी खाएर त्यो मान्छेले फोटो खिचायो भने त्यसको अनुहार के राम्रो आउला? पक्कै आउँदैन। त्यसैले जहिले पनि तपाईँको अनुहारमा मुस्कान हुनुपर्छ, जहिले पनि तपाईँको अनुहारमा चमकता हुनुपर्छ। तपाईँको फोटो यस्तो होस् कि सबैले वाह वाह गरून् हो। त्यसैले मित्रहरू, आजको यो जीवनलाई आकार दिने अत्यन्तै महत्त्वपूर्ण 12वटा टिप्स छ। कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। सबैजना मिलेर यो संसारलाई अत्यन्तै सुन्दर बनाउनु छ। हवस् त, जय होस् हजुर सबैको।